हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब यो के हो भने हाम्रो पेट सम्बन्धी है। तपाईहरुलाई पेट एकदम बढ्नुहुन्छ, एकदमै पोल्छ, अनिखेर तपाईहरुको चाहिँ खाना खायो भने डाइजेस्ट नै हुँदैन, अनिखेर खाएपछि गनाउने डकार आउँछ, हुलुक्क पानी फुडै माथि आउँछ हैन, अनि ग्यास्ट्रिक भएर केही खानु मन लाग्दैन, यो नाइटोको माथि हजुरहरूलाई दुख्छ। यदि हजुरहरूलाई यो प्रब्लमहरूले सताएको छ, डक्टर गएर डक्टरलाई देखाएर डक्टरको औषधि खाउन्जेल कम हुन्छ, त्यसपछि कम हुँदैन भन्ने जस्तो फिल भएको छ हैन, भोगिरहनु भएको छ भने यो भिडियो हजुरहरूको लागि हो। यसलाई चाहिँ मैले चाहिँ जम्मा दुईटा इन्ग्रिडियन्ट्सबाट बनाएको छु। यो इन्ग्रिडियन्ट्स चाहिँ हाम्रो 100% किचनकै हो है, भने सामानहरू किचनकै हो र यसको चाहिँ कुनै पनि साइड इफेक्ट छैन। यसले तपाईहरुलाई करिब करिब 90% पेटमा हुने बिरामीलाई चाहिँ कन्ट्रोल गर्न र आउन नदिनलाई हेल्प गर्छ। यसले चाहिँ तपाईको फ्याटी लिभर भयो हैन, अनिखेर कोलेस्ट्रोल भयो, अनिखेर इभन सुगरलाई पनि न्युट्रलाइज गर्ने काम गर्छ। तपाईहरुको छ भने बढ्न नदिने काम गर्छ। यसको मलाई लाग्छ कुनै पनि नराम्रो चिज पार्ट भनेकै छैन। यसले चाहिँ पेटलाई शीतल पार्छ, हाम्रो गटलाई शीतल पारिदिन्छ र हामीलाई थोरै वेट मेन्टेन गर्नलाई, तपाईहरुको एकदमै वेट बढिरहेको छ नबढ्न दिनलाई पनि मेन्टेन गर्छ भने, एकदम बढेको छ भने थोरै घटाउनलाई पनि, एकदम धेरै होइन थोरै घटाउनलाई पनि यसले हेल्प गर्छ। यसले चाहिँ पेट सम्बन्धी तपाईहरुको ओभरअल सबै प्रब्लमलाई चाहिँ सर्भ गर्छ है। यसलाई चाहिँ मैले त्यहाँ भिडियोमा पनि देखाएको छु हैन। बनाउने मेथड चाहिँ के हो भने, यदि मेरो युट्युब फ्यामिलीमा चाहिँ नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु र पुरानो मेरो साथीहरूले लाइक सेयर कमेन्ट र स्किप नगरी पुरै भिडियो हेरिदिनु होला। मेरो सब्सक्राइबर पुगिसक्यो, अब यो ऊ चाहिँ पुग्न बाँकी छ। वाच टाइम चाहिँ प्लिज स्किप नगरी हेरिदिनु होला। यो वाच टाइम पनि पुगेर मोनिटाइज भएपछि चाहिँ म लाइभ पनि आएर तपाईँहरूको धेरै प्रब्लमहरू सल्भ गर्ने सोचेको छु। अब बनाउने मेथड चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ एउटा तपाईँ ग्लास लिनुहोस्, त्यसमा चाहिँ एक ग्लास मैले चाहिँ सोफ भनेको के भन्नु होला, मैले त्यहाँ हाल्दा पनि देखाएको छु। सोफ एक चम्चा सोफ हालिदिनुहोस् अनि अर्को एक चम्चा चाहिँ धनियाँ गेडा नै हालिदिनुहोस् है। त्यसमा चाहिँ एक चम्चा तातो पानी हालिदिनुहोस् र यो जहिले पनि राति बनाउनुहोस्। राति बनाएर छोपेर हजुरले यसलाई राखिदिनुहोस् है। राखेर ओभरनाइट जब सोक हुन्छ नि, भिजिसक्छ नि, अनि बिहान चाहिँ यसलाई चलाएर मैले भिडियोमा देखाएअनुसार खनाएर त्यो पानी चिसै नतताउने तपाईँहरूले खानु छान्नुहोस् होइन। छानेर चाहिँ स्वाट्टा पिइदिनुहोस्। यदि तपाईँहरूलाई एकदमै धेरै सिभियर छ भने चाहिँ तपाईँहरूले फेरि त्यसलाई होइन अर्को फेरि त्यसरी नै सेम क्वान्टिटीमा चाहिँ 2 चम्चा हालेर चाहिँ तपाईँहरू फेरि भिजाउनुहोस्। एक चम्चा धनियाँ, एक चम्चा चाहिँ सोफलाई हालेर फेरि बिहान पनि भिजाइदिनुहोस् र बेलुका तपाईँहरू अब कहाँ कहाँ काममा गएर आउनुहुन्छ होइन, आएपछि खानासाना खाएपछि इभिनिङ राति सुत्नुभन्दा आधा घन्टा अगाडि हजुरहरूले त्यो एक ग्लास पनि खानुहोस् है। एकदम धेरै भएकोहरूले त्यसरी गर्नुहुन्छ वेट पनि अलिक धेरै नै कम हुन्छ। अब यसमा तपाईँहरूले गर्नुभयो एभ्री डे 4 स्पुन चाहिँ हाम्रो त्यो इन्ग्रिडियन्ट्सहरू युज भइरहेछ नि होइन, त्यो त फाल्न माया लाग्छ। त्यसलाई चाहिँ हजुरले घाममा सुकाउने होइन, घाम नलाग्ने ठाउँहरूमा ओभनमा सुकाउनुहोस् होइन। पहिला चाहिँ एकदमै छानेर ड्राई गर्नुहोस् अनि ओभनमा सुकाए हुन्छ। अनि घाम लाग्नेहरूले चाहिँ घाममा सुकाउनुहोस् र त्यसमा चाहिँ आफ्नो मसलाहरू के के एड गरेर पिनेर हामीले मसला खानलाई हुन्छ, करी मसला बन्छ, त्यो पनि हजुरले फाल्नु पर्दैन। यसरी हजुरहरूले रेगुलर कहिलेसम्म हजुर, अब कहिलेसम्म भन्ने कुरा आउँछ, जहिलेसम्म हजुरलाई निको हुँदैन। यसको साइड इफेक्ट 100% छैन होइन, यसले बेफाइदा गर्ने चिज पनि केही छैन। हजुरको ब्लड प्रेसर चाहिँ लो नेचरको हुनेले चाहिँ सुगर छैन, ब्लड प्रेसर चाहिँ लो नेचर छ भने हजुरले अझै शीतल गर्नलाई चाहिँ धागोवाला मिश्री हुन्छ नि, धागोवाला मिश्री चाहिँ म उता पनि राखिदिन्छु मिश्री, त्यो धागोवाला मिश्री मिसाएर हजुरहरूले खानुहोस् है। त्यसमा बिहान पनि बेलुका पनि त्यसले तपाईँलाई तागत पनि दिन्छ। धागोवाला मिश्रीले चाहिँ हाम्रो पेटलाई एकदम ठन्डा राख्छ, त्यो पनि सोपसँग मिसाउँदाखेरि चाहिँ यसले अझै बढी वर्क गर्छ है। तपाईँको जिउ एकदमै धेरै हट छ भने धागोवाला हाल्नु, सुगर छैन भने चाहिँ।
यसरी बनाएर हजुरहरूले खानुभयो भने हजुरको यो ग्यास्ट्रिकको प्रब्लम चाहिँ फर एभरलाई निको हुन्छ। अब मेरो सजेसन चाहिँ के हुन्छ भने जहिलेसम्म तपाईँहरूलाई धेरै सबै निको भएछ, ओ बल्ल मलाई निको भयो, बल्ल मलाई भोक लाग्न थाल्यो, जब बल्ल मेरो खाएको खानेकुराहरू डाइजेस्ट भयो भने जस्तो लागेपछि चाहिँ के गर्नु भने बिहान बेलुकाको छोडिदिनुहोस् अनि बिहान चाहिँ एक ग्लास सधैँ खाने गर्नुहोस् होइन। त्यसरी गर्नुभयो भने तपाईँहरूलाई कहिले पनि ग्यास्ट्रिकले र पेटमा हुने करिब करिब 80-90% रोगहरूले छुँदैन है। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब र बेल आइकन थिच्नु र सेयर गरिदिनु होला। हस्, नमस्कार।